लक्ष्यलाई तपाई लगातार आफ्नो दिमागमा राख्नुहुन्छ, त्यसलाई तपाई अवश्य पाउनुहुनेछ। जिन्दगी यदि खेल हो भने यसलाई जित्न बस एउटै तरिका छ, मेहनत। सबैभन्दा ठुलो हतियार त दिल हो। यदि यो कामेन भने संसार तपाईसँग काम्नेछ। हरेक चिजमा आफ्नो बेस्ट ट्राई गर्नुस्, के थाहा कुन चिज तपाईलाई सफल गराउनेछ। हरेक कोसीमा सायद सफलता पाउन सकिँदैन, तर हरेक सफलताको कारण कोसिस नै हुने गर्छ। तपाईको समय कहाँ गइरहेको छ यसमाथि ध्यान दिन सुरु गर्नुस्, किनकि सफलता पाउनको लागि समय अति महत्त्वपूर्ण हुन्छ। बाहिर निस्किनुस्, संसार हेर्नुस्, सिक्नुस्, धोका खानुस्, अनुभव गर्नुस्, बलियो बन्नुस्, शक्ति यसै आउँछ। नभए घरमा सुतेर एक उमेर बितेर जानेछ, केही थाहा पनि हुने छैन। सम्बन्धलाई बाँधेर नराख्नुस्, खुल्ला छोडिदिनुस्। आफ्नो जाने छैन र मतलबी रोकिने छैन। आफूलाई यस योग्य बनाउनुस् कि पाउनेलाई गर्व होस् र गुमाउनेलाई पश्चाताप होस्। समय र भाग्यमाथि कहिले घमण्ड नगर्नुस्। बिहान उसको पनि हुन्छ जसलाई कसैले याद गर्दैन। म स्वार्थी छैन, जो सँगै हुनेलाई धोका दिउँ। बस मलाई बुझ्नु हरेक मान्छेको बसको कुरो होइन। समयको चक्र धेरै छिटो चल्छ, यसकारण न त आफ्नो बलको अहंकार गर्नुस् न त आफ्नो धनको। मान्छेलाई देखाउनको लागि होइन, चोखो इच्छाले कसैको मद्दत गर्नुस्। एक जागिरको चक्करमा पुरै जिन्दगीको इच्छा नै समाप्त भएछ। निसङ्कोच मौन रहनुस्, तर सबै चिज ध्यानसँग नोटिस गर्दै गर्नुस्। ढिलो हुनुको मतलब यो हुँदैन कि तपाई हार्नुभयो, हुन सक्छ कि त्योभन्दा महत्त्वपूर्ण जितको तयारीमा हुनुहुन्छ। जो समयमा कल र मेसेजको जवाब दिन सक्दैन भने समय आएपछि साथ के दिनेछ? भावुक मान्छे सम्बन्धलाई निरन्तरता दिन्छ, प्र्याक्टिकल मान्छे सम्बन्धको फाइदा उठाउँछ र प्रोफेसनल मान्छे फाइदा देखेर सम्बन्ध गाँस्छ। मान्छेले समयसँग सोध्यो कि म किन हार्छु? समयले भन्यो कि गर्मी होस् या छाया होस्, कालो रात होस् या बर्खा होस्, चाहे जति नै खराब अवस्था होस्, म सधैँ चलिरहन्छु। यसै कारण म जित्छु। तिमी पनि मसँगै हिँड्यौ भने कहिले हार्ने छैनौ। आफ्नो अनुहारमा सधैँ मधुर मुस्कान राख्नुहोस् अनि जुनै मान्छे तपाईलाई देख्नेछ त्यो पनि खुसी होस्। अहिले नै हार मानेर कहाँ हुन्छ? जिन्दगीसँग अझै धेरै लड्नु छ मैले। म सानो छँदा आमा बाबाले देखाएका सपनाहरू सबै पुरा गर्नु छ मैले। लाभ हानि, जीवन मृत्यु, यस अपयस जो विधिले निर्धारण गरेको हुन्छ त्यही भएरै छोड्छ। न त श्रीरामको जीवनलाई बदलिन सक्यो, न त श्रीकृष्णको जीवन बदलिन सक्यो। दुःख बेच्न सकिँदैन र सुख किन्न सकिँदैन। समयको कुनै भरोसा छैन, कहिले कसलाई राजा अनि कसलाई भिखारी बनाइदिन्छ। जुन पल सँगै छ उसलाई भरिपूर्ण जिउनु पर्छ। यो निष्ठुरी जिन्दगीको कुनै भरोसाको लागि योग्य छैन। जिन्दगी एक किताब जस्तै हो, केही अध्याय दुखद, केही अध्याय सुखद र केही रोमाञ्चक हुन्छ। जबसम्म तपाई कुनै अध्याय पल्टिनु हुँदैन तबसम्म अगाडिको अध्यायमा के छ कसरी पत्ता लाग्छ? क्रोधमा त्यो सबै चिज नगुमाउनुस् जुन आफूले शान्त भएर कमाउनु भएको थियो। कति स्वार्थी छ यो संसार। जब कुरो आफ्नो आवश्यकताको हुन्छ अनि बोली सबैको मिठो हुन्छ। भगवान माया सबैलाई दिन्छ, दिल पनि सबैलाई दिन्छ, दिलमा बस्ने मान्छे पनि सबैलाई दिन्छ, तर दिललाई बुझ्ने मान्छे भाग्यमानीलाई नै दिन्छ। खराब समय तपाईलाई बुझ्ने अवसर दिन्छ कि को तपाईको आफ्नो हो र को पराई हो। एक गाँस पेटसम्म पुग्न भगवानले कस्तो राम्रो व्यवस्था गरेको हुन्छ। यदि तातो छ भने हातले भन्नेछ, कडा छ भने दाँतले भन्नेछ, अमिलो या पिरो छ भने जिब्रोले भन्नेछ, बासी छ भने नाकले भन्नेछ। बस मेहनतको हो या बेइमानीको हो, यसको फैसला हामीले आफै गर्नुपर्छ। भाइ भाइको सम्बन्ध भगवानले आपद विपद बाँड्नको लागि बनाएको थियो, तर अफसोस अचेल यो सम्बन्ध सम्पत्ति बाँड्नसम्म सीमित भएको छ।
कर्मले भन्ने छ, तपाईको जीवनमा एक समय यस्तो आउँछ जब केही मान्छे पश्चाताप गर्नेछ कि उनीहरूले तपाईसँग गलत व्यवहार किन गरेको थियो। आफ्नो दैनिकी बिस्तारै परिवर्तन गर्दै जानुस्। जसको म्यासेजको प्रतीक्षामा बस्नु भएको हुन्छ तर म्यासेज कल आउँदैन भने कुरेर काम छैन। तपाई जसको लागि कुनै सोसल मिडिया छोड्नुभयो, जोसँग कुरा गर्ने समय नमिलेर रेगुलर कुरो गर्ने साथीभाइसँग कुरो गर्न छोड्नुभयो, आज त्यसैले तपाईलाई म्यासेज कल गर्दैन भने किन चिन्ता लिनुहुन्छ? आफ्नो जीवनलाई झनै व्यस्त बनाउने कोसिस गर्नुहोस्। उसलाई तपाईसँगै कुरो गर्ने समय थियो, तपाईलाई आफूमा बिजी बनाउनु थियो। तपाईको सोझोपनलाई बुझेर आफ्नो आवश्यकता अनुसार हरेक चिज तपाईलाई गर्न लगायो। आज तपाईको मन दुखे पनि ध्यान दिनुहोला, तपाईको अमूल्य जीवनको अमूल्य पल सकारात्मक काममा व्यस्त गराउनको लागि तपाईलाई अरूबाट टाढा बनाएकोमा धन्यवाद दिनुहोस्। हुन सक्छ तपाईको कुनै कुलत पनि छुटाएको होला, त्यसको लागि पनि धन्यवाद दिनुहोस्। यदि अरूबाट तपाईलाई टाढा गरेर आफूसँग व्यस्त गराएको थियो भने अहिले समय परिस्थितिले तपाईसँग कुरो नभएको होला। समय परिस्थिति मिल्ने बित्तिकै फेरि पहिले जस्तै दैनिकी आउनेछ भन्ने विश्वासको साथ वर्तमान जीवन जिउनुहोस्। एक दिन तपाईको सकारात्मक सोचले तपाईको जीवन पुनः रमाइलो हुनेछ भन्ने आशा कहिले नछोड्नुहोस्। कडा परिश्रमको कुनै विकल्प हुँदैन। दिलमा उत्साह केही गर्ने भयो भने बलिरहेको दियोलाई पनि हुरी बतासको डर हुँदैन। जो सबैको बारेमा सोध्छ उसलाई पागल भन्ने गरिन्छ। यस संसारमा हरेक राम्रो मान्छेलाई कमजोर भन्ने गरिन्छ, उडाउने गरिन्छ खिल्ली सबैको हौसलाको आफ्नो मतलबको लागि यहाँ कसैको प्रयोग गरिन्छ। सोचको नै फरक हुन्छ, नभए समस्या हामीलाई कमजोर होइन बरु बलियो बनाउन आउँछ। स्त्री कुनै पुरुषसँग घन्टौं कुरो तब गर्छ जब उसलाई त्यस पुरुषको व्यवहार राम्रो लाग्छ। सबै थोक सुधार्ने जिम्मेदारी तपाईको होइन, जुन नियन्त्रणभन्दा बाहिर छ त्यसलाई छोडिदिनुहोस्, चाहे परिस्थिति होस्, चाहे मान्छे होस् या चाहे माया होस्। धेरै महँगो भएको छ इसारा उसको, देख्न त देख्छ तर मुस्कुराउँदैन। उमेर जति नै होस् तपाई आफ्नो अनुभूति आफ्नो हृदयको मार्न सक्नुहुन्न। कुन ग्रन्थमा लेखेको छ र विवाहितमा हृदय हार्न सकिँदैन। माया, कसैप्रति चिन्ता र थोरै समय, यही नै त्यो सम्पत्ति हो जुन मैले तिमीसँग मागेको त थिएँ। धड्कन कन्ट्रोल गरौँ या सासमाथि नियन्त्रण गरौँ, तिमीलाई मनभरि देख्नमा अचेल धेरै गाह्रो भएको छ। केही अधुरो भएछु म सायद तिमी बिना। स्त्रीको बिना पुरुष अधुरो हुन्छ। पुरुषलाई प्रेरणा, शक्ति र जीवनभरिको साथ मात्र एक स्त्री नै दिन सक्छ। धेरै माया गर्छु म तिमीसँग, तिम्रो हरेक राम्रो नराम्रो सहन गर्न सक्छु, तर तिमीसँग कुरो नगरी रहन सक्दिन। राख्न सक्छौ भने एक निशानी हुँ म, छोड्यौ भने केवल एक कथा हुँ म। तिमी मेरो त्यो हार थियौ जुन पछि केही जित्नेको मन नै भएन। जिन्दगी धेरै नै छोटो छ, यसलाई यस्तो मान्छेसँग बिताउनुहोस् जो तपाईलाई हँसाओस् र महसुस गराओस् कि तपाई उसको लागि अति आवश्यक हुनुहुन्छ। साथ त्यही हो जो कि टाढा भएर पनि महसुस हुन्छ, जुन मौनतासँग पढ्छौ मेरो हरेक कुरो तिमी बुझ्छौ पनि कि केवल पढ्ने शौक मात्रै हो तिम्रो। तिम्रो फोटोले यति आनन्द दिन्छ, ईश्वर जानोस् के हुन्छ जब तिमी अङ्गालो हाल्छौ। जब तपाई कसैलाई म्यासेज गर्नुहुन्छ उताबाट रिप्लाई आउँदैन, आए पनि छोटो रिप्लाई आउँछ भने यसको अर्थ यो होइन कि ऊ अनलाइन आएर तपाईसँग कुरो गर्न छोडेर अरूसँग बिजी नै छ। कुनै बेला कामको व्यस्तताले तपाईको सबै म्यासेजको रिप्लाई दिन नसकेर छोटो म्यासेज गरेको हुन्छ, ताकि तपाईलाई यो नलागोस् कि तपाईसँग कुरो गर्न चाहेको छैन। तपाईसँग कुरो गर्न त तपाई जस्तै मन व्याकुल भएको छ, तर समय नमिलेर आफ्नो मुटुमाथि ढुङ्गा राखेर छोटो कुरो गरेको हुन्छ। तपाईले कसैसँग माया गर्नु भएको छ भने उसको व्यवस्था पनि बुझ्ने कोसिस गर्नै पर्छ। यदि तपाईसँग माया नभएको भए त्यो छोटो म्यासेज पनि लेख्दैन थियो भन्ने कुरा बुझ्नुस्। त्यो छोटो म्यासेज लेखेर तपाईलाई जिस्काउन खोजेको होइन, बरु तपाईलाई सम्झिरहेको संकेत पठाएको हो। अब यो कुरो तपाईले कसरी बुझ्नुहुन्छ त्यो त तपाईमाथि नै निर्भर गर्नेछ। तपाईले सोचेर अरूको जिन्दगीको निर्णय तपाईको अनुकूल हुन सक्दैन। जसको बारे सोच्नु भएको हुन्छ उसले पनि तपाई जस्तै सोचे मात्रै तपाईको सोचले सार्थकता पाउँछ। जिन्दगीमा तपाईलाई छोडेर जाने मान्छेले यति अवश्य सिकाएर जानेछ कि भविष्यमा तपाईसँग आउने मान्छेमाथि भरोसा सोचेर बुझेर मात्रै गर्नुहोला। आजको समयमा खुसीको मतलब, जीवनको सुखको मतलब केवल यति हो कि तपाई डाक्टर र वकिललाई नखोज्नुस्, साथै पुलिस तपाईलाई नखोजोस्। जिम्मेदारीहरूको बोझमुनि थिचिएको हुन्छ आनन्द, इच्छा, आकांक्षाहरू। स्त्री होस् या पुरुष, कसैको पनि जीवन सरल हुँदैन। कोही शरीरसँग नजिक भए उसलाई नजिक भएको भन्न मिल्दैन, बरु नजिक त मनसँग हुनुपर्छ। अनि कोही नजिक होस् या टाढा फरक पर्दैन। कसैलाई चाहनु राम्रो अनुभूति हो, तर कसैले तपाईलाई चाह्यो भने त्यो अनमोल हुन्छ। आँखा बन्द गर्नुस्, सबैभन्दा पहिले कसको अनुहार याद आउँछ? जसको याद आउँछ तपाई उसलाई राम्रो या नराम्रो इमोसनको साथ सबैभन्दा बढी एट्याच हुनुहुन्छ। बुझ्नुहोला, केही मान्छेलाई तपाईसँग माया हुँदैन, ऊ तपाईको माया देखेर तपाईमाथि सहानुभूति स्वरूप तपाईसँग कुरो गर्छ। तर जब उसलाई आफ्नो मन मिल्ने मान्छे भेट्यो भने अनि ऊ तपाईमाथि सहानुभूति गर्न पनि छोडिदिन्छ। मान्छेको दुई मात्रै साँचो साथी हुन्छ, एक आफूले गरेको कर्म र दोस्रो ईश्वर। बाँकी त सबै यहीँ भेटेको हो र यहीँ बिछोड हुनेछ। जोसँग आफ्नो छ त्यो आफ्नासँगै झगडा गर्छ, जसको कोही छैन त्यो आफ्नाको लागि मनमा पीडाको अनुभूति गर्छ। केही सम्बन्ध माथि बन्छ, केही सम्बन्ध मान्छेले बनाउँछ। त्यो मान्छे धेरै नै खास हुन्छ जो बिना सम्बन्धको सम्बन्धलाई सार्थक बनाउँछ। हाल खबर सोधेर कहाँ हाल खबर ठिक हुन्छ? बस मनमा शान्ति हुन्छ कि यस भिडभाड संसारमा कोही आफ्नो पनि छ। जिन्दगीमा जस्तो सुकै गल्ती गर्नुस्, तर कहिले कसैको लागि अप्सन नबन्नुहोला। केही कुरो गरेर लाग्छ मौन नै भएको भए राम्रो हुन्थ्यो, केही कुरो सहेर लाग्छ केही भनेको भए राम्रो हुन्थ्यो।